नमस्कार, कार्यक्रम सुशासन सवालमा तपाईलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति सुशासन सवालमा विशेष गरी हामीले सार्वजनिक र सरकारी निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो, छरितो, पारदर्शी र झन्झट रहित बनाउँदै सुशासनयुक्त बनाउन सकिन्छ भन्ने विषयवस्तु समावेश गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा अब अख्तियार गतिविधि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले समयानुकूल आयोगलाई पनि परिमार्जित र परिष्कृत गर्दै अगाडि बढ्ने बताउनु भएको छ। विभिन्न कार्यालयबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सरुवा भएर आएका अधिकृत स्तरका कर्मचारीहरूका लागि आयोजना गरिएको अभिमुखीकरण कार्यक्रमको समापन समारोहमा प्रमुख आयुक्त घिमिरेले भ्रष्टाचारको अनुसन्धानका विधि र प्रक्रियामा आएका परिवर्तनलाई नेपालले पनि अपनाउँदै अगाडि बढ्ने बताउनु भएको हो। उहाँले आयोगको कार्यक्षमतालाई विश्वासयोग्य र भरपर्दो बनाउनका लागि अनुसन्धानका क्रममा आवश्यक पर्ने विधि, प्रक्रिया र प्रविधिलाई सँगसँगै अवलम्बन गर्दै अगाडि बढ्ने बताउनु भएको छ। आयोगको जुनसुकै पद र तहमा बसेर काम गरे पनि पूर्ण रूपमा निष्पक्ष भएर आफूलाई तोकिएको जिम्मेवारी पूरा गर्न उहाँले सबैलाई अनुरोध गर्नुभयो। आयोगका प्रमुख आयुक्त घिमिरेले अरूलाई नैतिक बन्नुपर्छ भन्दा आफूतर्फ पनि फर्केर स्वसमीक्षा गर्न सबैलाई आग्रह गर्नुभएको छ।
अब हामी नेपाल सरकारका विभिन्न निकायहरू जहाँ सार्वजनिक पदाधिकारीहरू सबै हाम्रो अनुसन्धान र कार्यक्षेत्रको दायराभित्र छन्, उनीहरूमाथि प्रश्न उठाउने सामर्थ्य हामी त्यतिखेर मात्रै राख्न सक्छौँ जब तपाईँले आफूलाई रोल मोडलको रूपमा स्थापित गर्नुहुन्छ र उभिन सक्नुहुन्छ। तपाईँमाथि कसैको पनि औँलो उठ्ने अवस्था तपाईँले सिर्जना गरिदिनु भएन भने मात्रै तपाईँको हात अर्कातिर फर्केर चाहिँ उठ्न सक्छ। त्यो सामर्थ्य तपाईँहरूले प्राप्त गर्नुपर्छ र त्यो हैसियतमा तपाईँहरू बसिदिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसका लागि तपाईँहरूले चाहिँ इन्टेग्रिटीलाई निरन्तर रूपमा मेन्टेन गर्ने, त्यसलाई कायम गरेर जाने हिसाबले मात्रै, त्यो त खालि आयोगका लागि मात्रै त्यो कन्ट्रिब्युसन हुँदैन, तपाईँहरूको आफ्नो क्यारियर ट्र्याकका लागि, भोलि गएर वृत्ति विकासका लागि पनि त्यसले चाहिँ तपाईँहरूलाई एउटा स्थापित रूपमा उभ्याउनका लागि, फर्दर ट्र्याकमा जानका लागि त्यसले सपोर्टै गर्छ भन्ने मलाई लाग्छ। त्यस हिसाबले आफूलाई चाहिँ तपाईँहरूले उभ्याउन सक्नुहोस्।
अख्तियारमा उजुरी पर्ने क्रम बढेको भन्दै प्रमुख आयुक्त घिमिरेले उजुरीलाई विभिन्न कोणबाट अध्ययन गरेर मात्र अगाडि बढाउन सुझाव दिनुभएको छ। उहाँले विस्तृत अनुसन्धानमा रहेका फाइलहरूलाई समय तालिका तोकेर काम गर्ने परिपाटीको विकास गर्न पनि आग्रह गर्नुभएको छ।
तर त्यो विस्तृत अनुसन्धानमा छिर्नु मात्रै, प्रवेश गर्नु मात्रै ठुलो कुरो चाहिँ होइन। त्यसलाई अब सार्थक परिणाममा, सार्थक निष्कर्षमा पुर्याउन सकिएन भने हामी चाहिँ फेरि हराउँछौँ। अब मैले त धेरै पटक यो आयोगका कार्यक्रममा भनेको छु, हामी इन्भेस्टिगेसन गर्ने कि रिसर्च गर्ने, यहाँ गर्ने भनेको इन्भेस्टिगेसनै हो। त्यसलाई छिटोभन्दा छिटो, त्यसको अर्थ इन्भेस्टिगेसनमा कम्प्रोमाइज गर्ने भन्ने चाहिँ किमार्थ होइन, तर इन्भेस्टिगेसनका सम्पूर्ण प्रोसिजरलाई पनि पुरा गर्ने, तर त्यसलाई छिटोभन्दा छिटो परिणाममा, सार्थक परिणाममा पुर्याउनेतर्फ हाम्रो इमान्दार प्रयत्न रहनुपर्छ भन्ने मलाई लाग्छ।
तालिम र अभिमुखीकरणले कार्यप्रगतिमा कस्तो प्रभाव पर्छ भन्नेले यसको प्रभावकारिता जाँच्न सहज हुने भन्दै प्रमुख आयुक्त घिमिरेले काममा अर्थपूर्ण प्रभाव पर्ने गरी अगाडि बढ्न सबैलाई अनुरोध गर्नुभयो। आयुक्त डाक्टर सावित्री थापा गुरुङले भ्रष्टाचार निवारण गर्ने कुरा सामूहिक प्रयासबाट मात्र सफल हुने बताउनुभयो। उहाँले भ्रष्टाचार निवारणका लागि शून्य सहनशीलता अपनाएर एक अर्को बीच सहयोगी भावनाका साथ काम गर्न अनुरोध गर्नुभयो।
टिमवर्क भनेको एकदमै जहिले पनि टिमवर्कले धेरै महत्त्व पाउँछ। एक्लै गर्छु भनेर केही कुरा पनि सम्भव हुँदैन। टिमवर्क चाहिन्छ। टिमवर्कमा यहाँहरूले विश्वास गर्नुहोस्, आफूले सिकेका कुराहरू व्यवहारिकतामा ल्याउनुहोस् अनि त्यसपछि टाइम लिमिटेसनलाई जहिले पनि ख्याल गरेर आफ्नो सिकाइलाई व्यवहारिकतामा ल्याएर त्यसलाई सफल गर्न यहाँहरूले निरन्तर प्रयास गर्नुहुनेछ।
भ्रष्टाचार निवारणमा आयोगको सक्रियता र सफलता बढ्दै गएको भन्दै आयुक्त गुरुङले आयोगको गरिमा बढाउने गरी काम गर्न आग्रह गर्नुभयो।
आयोगमा बस्दा आयोगको आचार संहिताभित्र रहेर आयोगको गरिमालाई अझ बढाउने काम गर्नुहुनेछ।
यसैबीच आयोगका सचिव महेश्वर न्यौपानेले विभिन्न कार्यालयहरूमा परेका उजुरी लामो समयसम्म पनि निष्कर्षमा पुग्न नसकेको प्रति सङ्केत गर्दै त्यस्ता उजुरीहरूलाई तत्काल निष्कर्षमा पुर्याउन अनुरोध गर्नुभयो।
प्रारम्भिकका उजुरीहरू समेत समाप्त गर्ने भनेका छौँ, विस्तृतका उजुरी पनि समाप्त गर्ने, शून्यमा झार्ने भनिरहेका छौँ। त्यो लक्ष्य पुरा गर्न त तपाईँहरू नै क्रियाशील हुनु पर्यो। त्यसैले पुराना उजुरीहरूलाई पनि अब समय दिएर के कुराले अड्किएको छ, स्थलगत नहेरेको, हेर्न नसकेको कारणले अड्किएको छ कि, अथवा कुनै कागजात प्राप्त गर्न नसकेको कारणले अड्किएको छ कि, त्यस्तो हो भने सम्बन्धित कार्यालयमा गएरै फाइल चाहिँ माग्नुपर्ने हुन्छ कि, अथवा चाहिँ अरू चाहिँ अदालततिर फाइल गएको कारणले चाहिँ अड्किएको छ कि, त्यस्ता कुराहरूमा चाहिँ आयोगको पनि केही चाहिँ तपाईँहरूलाई सहयोग गर्नु छ भने त्यो पनि गरौँला, तर फाइल चाहिँ छिटो पर्स्युट हुनु पर्यो।
सचिव न्यौपानेले आयोगको क्षेत्राधिकार विविध क्षेत्रमा रहेका कारण निश्चित विषयका दक्ष र जानकार प्राविधिक कर्मचारीहरू पनि आवश्यक पर्ने भएका कारण आयोगले त्यस्ता किसिमको व्यवस्थापनलाई पनि उच्च प्राथमिकता दिएको बताउनुभयो।
इन्जिनियरिङको कन्सेप्ट हामी प्रशासनका मान्छेले जति बुझ्न खोजे पनि म त इन्जिनियर हुन सक्दिनँ। अघि मैले भनेको थिएँ, स्थलगत निरीक्षणको गएर स्थलगत निरीक्षणको मेजरमेन्टको चाहिँ हिसाब त इन्जिनियरले पनि निकाल्नुपर्छ। त्यो त मलाई ज्ञान भए पनि मैले पनि निकाल्न सक्दिनँ, प्रशासनकोले पनि सक्दैन, कानुनकोले पनि सक्दैन। त्यस्ता विषयगत कुराहरूमा सपोर्ट गर्न भनेरै हामीले चाहिँ प्रत्येक कार्यालयमा डिई, सिडिई, इन्जिनियर, त्यसपछि सब इन्जिनियरहरू राखेको कारणै त्यही हो। त्यस्तै गरेर अरू विज्ञहरू पनि सरकारी वकिल समूहका उपन्यायाधिवक्ता नै राखिएको छ, कानुन समूहको चाहिँ उपसचिव के अरे शाखा अधिकृत राखिएको छ। ती जनशक्ति पनि तपाईँहरूको ज्ञानमा कहीँ यसो चाहिँ कमी रहला भनेर परिपक्व पूर्णताका लागि पनि राखिएको हो।
त्यसैगरी प्रशिक्षार्थी स्वाति आचार्यले अन्य सरकारी कार्यालयभन्दा आयोगको कार्य प्रकृति फरक रहने भन्दै यस्ता अभिमुखीकरण कार्यक्रमहरूले आयोगमा आउने नयाँ कर्मचारीहरूलाई कार्य सम्पादनमा सहयोग पुग्ने बताउनुभयो।
कार्य सम्पादनको क्रममा हुने उजुरी दर्तादेखि लिएर अभियोजन गर्नेसम्मको सिलसिलाबद्ध प्रक्रिया र सोमा सजग हुनुपर्ने कुराहरू जस्तै कानुनी परामर्श, ऐन, नियम, कार्यविधिको उपयोग, भाषागत शुद्धता तथा एकरूपताको महत्त्व, तथ्य तथा प्रमाणको सही प्रस्तुतिको महत्त्वको बारेमा पनि ध्यानाकर्षण भयो।
4 दिनसम्म सञ्चालन भएको अभिमुखीकरण कार्यक्रममा आयोगका प्रवक्ता प्रदीप कुमार कोइराला, सहसचिव कालीबहादुर पराजुली लगायतका विज्ञहरूले सहजीकरण गर्नुभएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट 2076 साल साउन 26 गते घरेलु तथा साना उद्योग विकास समितिको कार्यालय दोलखामा कार्यरत खरिदार प्राविधिक पुष्कर अधिकारी र महानगरीय प्रहरी वृत्त गौशाला काठमाडौँका प्रहरी नायब निरीक्षक द्वय रमेश बहादुर पाण्डे र राजु स्वर्णकारले सार्वजनिक मुद्दाको केस चाँडै मिलाइदिने भनी सेवाग्राहीसँग घुस लिएको दुई छुट्टा छुट्टै अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। यसैगरी 2076 साल साउन 27 गते सडक स्तरोन्नति सम्बन्धी योजनाको भुक्तानी गरिदिए बापत सेवाग्राहीसँग घुस रिस्वत रु 1,75,000 लिएको अभियोगमा डिभिजन सडक कार्यालय दमौलीका कम्प्युटर अपरेटर प्रकाश पौडेल उप विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। रामनगर गाउँपालिका सर्लाहीमा कार्यरत इन्जिनियर रामजी बाबु यादवले गाउँपालिकाको बजेटबाट विद्युत जडान गर्ने कार्यको प्राविधिक मूल्याङ्कन सहितको कार्य सम्पन्न प्रतिवेदन तयार गरी भुक्तानी दिन सहज गरिदिए बापत सेवाग्राहीहरूसँग 50,000 घुस लिएको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण इनरुवा सुनसरीका सशस्त्र प्रहरी जवान बलराम यादवले व्यापार व्यवसाय सहजता ल्याइदिने प्रयोजनका लागि सेवाग्राहीहरूसँग 1,50,000 घुस लिएको र गोलबजार नगरपालिका सिराहाका इन्जिनियर जगदीश प्रसाद शाह र सब इन्जिनियर उमा श्रेष्ठमाथि विद्यालयको शौचालय निर्माणको भुक्तानी दिन सहज गराइदिए बापत सेवाग्राहीहरूसँग 50,000 घुस रकम लिएको छुट्टा छुट्टै अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। यसैगरी साउन 28 गते बारा कलैया उपमहानगरपालिकाका इन्जिनियरद्वय किशोर यादव र माधव प्रसाद यादव उप न्यून गुणस्तरको निर्माण सामग्री प्रयोग गरी रकम हिनामिना गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। यस्तै साउन 30 गते हिगुवापाटी ट्राफिक पोस्ट काभ्रेमा कार्यरत प्रहरी जवान तेजप्रसाद भट्टराईमाथि 2000 घुस लिएको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले साउन 27 गते डोटी लाना केदारेश्वर सब डिभिजन वन कार्यालयका कार्यालय प्रमुख सहायक वन अधिकृत सुरेश चन्द्र डिसीलाई घुस रकम 3,26,000 सहित नियन्त्रणमा लिई अनुसन्धान भइरहेको छ। यसैगरी साउन 28 गते जिल्ला महोत्तरी भगाहा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रफिक आलम समेत 3 जनालाई घुस रकम 1,60,000 सहित नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। श्री माध्यमिक विद्यालय रजेना घोराई दाङमा कार्यरत शिक्षक गणेश केसीलाई घुस रकम 10,000 सहित नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। यसैगरी साउन 29 गते नेपाल विद्युत प्राधिकरण त्रिवेणी उपवितरण केन्द्र त्रिवेणी नवलपरासी बर्दघाट सुस्ता पश्चिमका चौथो तहका कर्मचारी मेघराज काफले र दैनिक ज्यालादारीमा कार्यरत विद्युत प्राविधिक नारायण कुर्मीले थ्री फेज लाइनको मिटर जडान गर्न सहजीकरण गरिदिने भनी सेवाग्राहीसँग घुस लिइरहेको अवस्थामा नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। यसैगरी साउन 32 गते श्री सिद्धार्थ माध्यमिक विद्यालय पल्ली नन्द गाउँपालिका वडा नम्बर 3 का विद्यालय व्यवस्थापन समितिका अध्यक्ष केदार गिरी र सोही विद्यालयका प्रधानाध्यापक लेखनाथ उपाध्यायलाई शिक्षकको सरुवा सहमति तथा रवाना गरिदिने प्रयोजनका लागि सेवाग्राहीसँग घुस रकम 65,000 लिइरहेको अवस्थामा नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, पछिल्लो समय विकास निर्माणका कामहरू तीव्रतर गतिमा अगाडि बढिरहेका छन्। त्यसो त कतिपय विकास निर्माणका कामहरू लामो समयसम्म सम्पन्न नभएका गुनासो पनि आइरहेकै छन्। त्यस्ता गुनासाहरू र विकास निर्माणका सन्दर्भमा प्रयोग भएका विभिन्न सामग्रीहरूमा गुणस्तरीयता भएन, भ्रष्टाचार भयो, ढिलासुस्ती भयो भनेर अख्तियारमा अहिले उजुरी पर्ने क्रम पनि बढेको छ। त्यसरी अख्तियारमा परेका उजुरीहरूलाई अख्तियारले छानबिन गर्ने गरेको छ र छानबिनमा पनि अख्तियारले विशेष प्रकारका सामग्री सहित उच्च स्तरको प्राविधिक टोलीलाई खटाउने गरेको छ। हेरौँ अबको पालोमा अख्तियारले स्थापना गरेको ल्याब र त्यो सँगसँगै कसरी अख्तियारले विकास निर्माणका काममा भएको अनियमितता छानबिन गर्छ र त्यसमा कस्ता उपकरण प्रयोग हुन्छन् त यो सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विकास निर्माणका काममा भएको अनियमिततालाई निवारण गर्न विकास निर्माणका आयोजनाहरूमा उजुरीका आधारमा छानबिन गर्ने गरेको छ। कुनै पनि विकास निर्माणका योजनाहरूमा अनियमितता भएको भनी आयोगमा उजुरी पर्यो भने आयोगको विशेष प्राविधिक टोलीले अनुगमन तथा निरीक्षण र परीक्षण गर्ने गरेको छ। यस प्रकारको परीक्षणलाई अन्तर्राष्ट्रिय मापदण्डयुक्त बनाउन आयोगले छुट्टै इन्जिनियरिङ ल्याब स्थापना गरेको छ, जसमा जडान भएका र प्रयोग हुने हरेक इक्विपमेन्ट अन्तर्राष्ट्रिय मापदण्डयुक्त रहने आयोगले जनाएको छ।
यो एउटा कङ्क्रिटको स्मिथ ह्यामर भन्छ यसलाई। यो चाहिँ मेड इन जर्मनी हो। यसले चाहिँ रिबार, यो कङ्क्रिटको रिबार लोकेटर यो भयो। यो चाहिँ कङ्क्रिटको स्ट्रेन्थ पत्ता लगाउँछ यसले। त्यसपछि यो चाहिँ यो रिबार लोकेटर भन्छ यसलाई। तल चाहिँ ढलाइ गरेको कङ्क्रिटमा चाहिँ डन्डी छ कि छैन, फलामको डन्डी राखेर ढलाइ गरेको छ कि त्यत्तिकै ढलाइ गरेको छ भनेर यसले हामीले पत्ता लगाउँछौँ। यो चाहिँ 70 mm भन्दा माथिको यसले देखाउँछ, यसमा स्क्रिनमा देखाउँछ डन्डी छ कि छैन भनेर यहाँ हामीले हेर्न सक्छौँ। अल्ट्रासाउन्ड गर्छ यसले चाहिँ, अल्ट्रासोनिक पल्स भेलोसिटीको पनि हामीसँग औजार छ। त्यसबाट पनि हामीले चाहिँ कङ्क्रिटको क्वालिटी पत्ता लगाउँछौँ। कङ्क्रिटभित्र चाहिँ रफ कङ्क्रिट छ कि भित्र भोइड्सहरू भइरहेछ कि त्यो चाहिँ पत्ता लगाइन्छ।
आयोगमा अहिले निर्माण कार्यमा प्रयोग भएको सामग्रीमा प्रयोग भएको मात्रा, त्यसको मोटाई, त्यसको गुणस्तरीयता, छड, रड लगायतका आधारभूत मापदण्डहरू पुरा गरे नगरेको पत्ता लगाउन सक्ने गरी ल्याब निर्माण गरिएको छ। निर्माण कार्य भइरहेको स्थानबाट सङ्कलन गरिएको नमुनालाई आयोगको आफ्नै ल्याबमा ल्याएर दक्ष प्राविधिकको समूहले त्यसमा रहेको हरेक कुरालाई प्राविधिक परीक्षण गरिसकेपछि मात्र त्यस आयोजनामा अनियमितता भएको भनी परेको उजुरी उप छानबिन सुरु हुने गर्दछ। यस प्रकारका उपकरणले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विकास निर्माणका आयोजनाहरूमा अनियमितता भएको भनी परेका उजुरीमा सत्य तथ्य पत्ता लगाउन थप सहयोग पुगिरहेको छ।
जति पनि हामीले अब अन्तर्राष्ट्रिय मापदण्डभित्रको सामानहरू, औजारहरू हामीले यहाँ जम्मा गरेर राखेका छौँ, त्यसबाट हामीले चाहिँ एन्टी करप्सन गर्नको लागि त्यसको चाहिँ विरुद्धमा हामीले जुन लडिरहेका छौँ त्यसमा चाहिँ सहयोग पुर्याउँछ भन्ने चाहिँ हामीले लिएका छौँ।
उच्च प्रविधियुक्त उपकरण र दक्ष प्राविधिकहरूको उपलब्धता आयोगका अन्य कार्यालयहरूमा पनि थप्दै जाने गरी आयोगले कार्ययोजना बनाएको छ। यसले विकास निर्माणका क्षेत्रमा हुने अनियमितता र भ्रष्टाचार न्यूनीकरण र निवारण गर्न थप सहयोग पुग्ने देखिन्छ। दर्शकवृन्द, पछिल्लो समय नेपाल सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको रणनीति अपनाएको छ। त्यसो त अन्तर्राष्ट्रिय समुदायमा पनि नेपालले आफ्ना विभिन्न प्रतिबद्धताहरू जाहेर गरिरहेको छ र संयुक्त राष्ट्रसङ्घको भ्रष्टाचार निवारण विरुद्धको एउटा अभियानमा पनि नेपाल सरकार पक्ष राष्ट्र भएर प्रतिबद्धता जनाइसकेको छ। संयुक्त राष्ट्रसङ्घको जुन निकायमा पक्ष राष्ट्र बनेर नेपाल अगाडि बढेको छ त्यसमा विभिन्न मापदण्डहरू पुरा गर्नुपर्ने सन्दर्भ रहन्छ। के नेपालले सोही अनुरूप आफूलाई अगाडि बढाएको छ त? United Nation Convention Against Corruption अर्थात् संयुक्त राष्ट्रसङ्घको अन्क्याकमा नेपालले सन् 2003 मा हस्ताक्षर गरी पक्ष राष्ट्र बनेको हो। उक्त अन्क्याकलाई भ्रष्टाचारप्रतिको अन्तर्राष्ट्रिय प्रतिबद्धता स्वरूप अधिकार प्राप्त निकायबाट अनुमोदन गर्नुपर्ने प्रावधान स्वरूप सन् 2011मा यसलाई नेपालको सार्वभौम संसदले अनुमोदन गरेको छ। अन्क्याकमा उल्लेख भएअनुसार कतिपय कानुन र संस्थागत संयन्त्र नेपालमा बनिसकेका छन् भने कतिपय कानुन बन्न बाँकी रहेका छन्।
यो बकपत्र गर्ने यो साक्षीहरू हुन्छ नि उनीहरू, अनि त्यो उजुरी गर्ने सूचनादाताहरू, उजुरीकर्ताहरू र हामीले अनुसन्धानको सिलसिलामा विशेषज्ञको राय लिएका हुन्छौँ। भन्दाखेरि बकपत्र साक्षीको, सूचनादाताको र विशेषज्ञको सुरक्षा सम्बन्धी कानुन बनाउनु पर्ने चाहिँ आवश्यक छ, कानुन बनाउनु पर्छ। अनि यो महासन्धिले भनेअनुसारको यो राष्ट्रिय सदाचार नीति एउटा बनाउनु पर्छ र त्यो जारी गर्नुपर्ने छ। त्यो हामीले अहिलेसम्म अब प्रक्रियामै छ, बनाउने क्रममै छौँ। अनि महासन्धिले फेरि के भन्छ भने यो स्वार्थको द्वन्द्व, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट काम कारवाही गर्दा हुन्छ, त्यस कारणले स्वार्थको द्वन्द्वलाई नियन्त्रण गर्ने कानुन बन्नुपर्छ भन्ने कुरा त्यहाँ गरिएको छ। त्यो कुरा हामीले गर्न बाँकी छ स्वार्थको द्वन्द्वको विषयमा। त्यसै गरी यो विभिन्न निकायहरूमा चाहिँ सदाचार अधिकृत तोकेर सदाचार प्रवर्धन हुने कार्यहरू गर्नुपर्छ भनेको छ। अब हामीले पनि त्यो सदाचार अधिकृतहरू तोकेर चाहिँ कार्यान्वयन गर्न चाहिँ त्यसो बाँकी रहेको छ देखिन्छ। अनि अर्को चाहिँ यो पदीय प्रभावलाई दुरुपयोग गरेर आफ्नो कामहरू गराउने त्यस्तो प्रवृत्ति हुन्छ। त्यस कारणले यदि कसैले पदीय प्रभाव प्रयोग गरेर कुनै काम गरायो भने पनि त्यसलाई पनि भ्रष्टाचारको परिभाषामा समेटेर कानुन बन्नुपर्छ भन्ने कुरा चाहिँ महासन्धिमा भनिएको छ, जुन कुरालाई हामीले अहिलेसम्म चाहिँ कार्यान्वयनमा ल्याउन सकेका छैनौँ, यो ल्याउनु पर्नेछ, त्यो छ। त्यसै गरी यो अनुचित कार्य भन्ने विषय पनि एउटा महत्त्वपूर्ण रहेको छ। यो कुनै पनि उजुरी पर्छ, उजुरी चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि यो अनुचित कार्य हो कि भ्रष्टाचार हो भन्ने कुरा पछि मात्रै थाहा हुन्छ। अनि भ्रष्टाचार हुँदा त हाम्रो ऐन नियम आकर्षित भएर हामीले कारवाहीको टुङ्ग्याइहाल्छौँ। अनुचित कार्य भएको देखिएमा त्यसलाई चाहिँ त्यहाँ छोड्नुपर्ने अथवा अन्य निकायमा पठाउनु पर्ने हुन्छ। त्यस कारणले अनि अनुचित कार्य हेर्ने अधिकार आयोगलाई नहुँदाखेरि अनि अब उजुरीमा अगाडि बढ्दा बिच बाटोमा गएर चाहिँ ड्रप गर्नुपर्ने अवस्था पनि आइलाग्छ। त्यस कारणले यो अनुचित कार्य हेर्ने अधिकार चाहिँ एउटा त्यो स्वतन्त्र सक्षम निकायमा हुनुपर्छ भन्ने कुरा गरिआउँदा र हाम्रो चाहिँ त्यो सुझाव के छ भने यो चाहिँ आयोगले नै गर्दा राम्रो हुन्छ भन्ने कुरा हामीले त्यो वार्षिक प्रतिवेदनमा समावेश गरेका छौँ।
कुनै पनि अन्तर्राष्ट्रिय व्यक्ति या संस्थाहरू अथवा विदेशी पदाधिकारीहरूले नेपालमा काम गर्ने सिलसिलामा भ्रष्टाचारजन्य गतिविधिमा संलग्न भए भने त्यसलाई कसरी कानुनी कारवाही गर्ने भन्ने नेपालमा कानुनको अभाव रहेको छ। अन्क्याकले भनेअनुसार त्यसलाई सम्बोधन गर्दै अब नेपालमा यो पनि कानुन बन्दैछ। त्यसलाई संशोधित कानुन मस्यौदामा मन्त्री परिषदमा प्रस्ताव गरिएको थियो र मन्त्री परिषदले यसलाई पारित गरिसकेको जानकारीमा आएको छ। सरकारले यसलाई अब संसदमा लैजाने तयारी गरेको छ। अब यो ऐन पारित भएपछि अख्तियारले अन्तर्राष्ट्रिय पदाधिकारीहरू या विदेशी संस्थामा आबद्ध कर्मचारीहरूले भ्रष्टाचार गरे भने कानुनी कारवाही गर्न सक्ने बाटो खुल्नेछ।
नेपालमा भ्रष्टाचार नहुने मुलुक हो भन्ने कुरा पहिले संसारभरि यो म्यासेज गयो भने नेपालमा चाहिँ विदेशी लगानी भित्रिने होइन, नेपालको आर्थिक व्यवस्था अन्तर्राष्ट्रिय तहमा क्रेडिबल हुने, त्यस्ता धेरै नै फाइदाहरू चाहिँ नेपाललाई हुन्छ। नेपाल एउटा चाहिँ राम्रो कन्ट्री हो भन्नेमा गनिन्छ र नेपालको आर्थिक विकास, नेपालमा समृद्धि छिटो आउँछ। र नेपाल चाहिँ भ्रष्टाचार हुने मुलुक हो भन्यो भने अरू देशको विश्वासै हुँदैन, विदेशी लगानी पनि आउँदैन, मान्छे पनि यहाँ फ्लो पनि हुँदैन, हाम्रो देशको छवि बिग्रिन्छ, हामीले पठाएको विदेशी मुद्राहरू पनि बाहिरले एक्सेप्ट गर्दैन।
त्यस कारण त्यसका खराबी पक्ष धेरै छन्। त्यस कारणले हामीले आगामी दिनमा चाहिँ अनक्याकले भने अनुसारको चाहिँ हाम्रो संस्थागत र कानुनी संयन्त्रहरू चाहिँ सुधार गर्दै जानुपर्ने अवस्था छ।
अनक्याकले भनेअनुसार नै नेपालका वित्तीय संस्थाहरू या कर्पोरेट हाउसहरूलाई कानुन बनाएर कानुनी कारवाहीको दायरामा ल्याउन संशोधित ऐन व्यवस्था अन्तर्गत गर्न लागि छ। त्यस्ता कर्पोरेट संस्थाहरू भन्नाले जनताको सेयर भएका सार्वजनिक प्रकृतिका प्रतिष्ठानहरू रहने गर्दछन्। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचार भनेको के हो र केलाई भ्रष्टाचार मान्ने भन्ने बारे थप स्पष्ट व्याख्या गरिएको छ। दफा 3 देखि 24 सम्म भ्रष्टाचार भनेको के हो र त्यसमा संलग्न व्यक्तिलाई कारवाहीका लागि स्पष्ट कानुनी व्याख्या गरिएको छ। त्यसैगरी अनक्याकले कार्यान्वयनका लागि कार्यान्वयन कार्ययोजना बनाउनु पर्छ भनेको छ। कार्यान्वयन कार्ययोजना अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्र बनाउने होइन, यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पनि उत्तिकै भूमिका रहने गर्दछ।
हामीले यो महासन्धि अन्तर्गतका कन्फरेन्स अफ स्टेट पार्टिज र वर्किङ ग्रुप मिटिङहरूमा नियमित रूपले यो सहभागिता जनाइरहेका छौँ र ती कार्यक्रमहरूमा सहभागिताको अर्थ के भने अन्य मुलुकहरूमा अन्य सदस्य मुलुकहरूले अपनाएका बेस्ट प्र्याक्टिसेसहरू, असल अभ्यासहरूलाई हामीले कसरी तिनलाई चाहिँ हाम्रो मुलुक विशेष आधारमा सन्दर्भलाई समेत दृष्टिगत गरेर अवलम्बन गर्न सक्छौँ, त्यो बारेमा पनि महत्त्वपूर्ण हुने भयो। र त्यसको साथसाथै हामीले भ्रष्टाचार निवारण गर्नको लागि हासिल गरेका उपलब्धिहरू पनि अरू मुलुकहरूसँग सेयर गर्ने, केही समस्या भए पनि ती समस्याहरू पनि त्यहाँ चाहिँ राख्ने र अन्तर्राष्ट्रिय सहयोगलाई कसरी अभिवृद्धि गर्न सकिन्छ भन्ने छलफल गर्ने हाम्रो ती मञ्चहरूमा अवसर उपलब्ध हुन्छ। र त्यसै गरी यो पियर रिभ्यू मेकानिजम मैले अघि नै उल्लेख गरेँ। अब हाम्रो यस वर्ष पनि यो रिभ्यूको चरणमा रहेको छ र त्यसको हामीले सेल्फ एसेसमेन्ट चेकलिस्ट हामी त्यो तयार गर्दैछौँ। हामी त्यो छिट्टै नै त्यो चेकलिस्ट तयार गरेर यो महासन्धि प्रशासन गर्ने युएनओडिसीमा पठाउँछौँ र त्यसपछि अरू रिभ्युअर मुलुकहरूसँग हामी चाहिँ त्यसमा छलफल गरेर त्यो चेकलिस्टलाई अन्तिम स्वरूप दिन्छौँ र प्राप्त भएका सुझावको आधारमा हामीले थप नीतिगत, कानुनी र संस्थागत व्यवस्थाहरू गर्नुपर्ने भए त्यो गर्छौँ।
नेपाल अनक्याकको पक्ष राष्ट्र बनेपछि यसले अन्तर्राष्ट्रिय समुदायसँगको सहकार्यमा भ्रष्टाचार नियन्त्रणका लागि सहजता मिलेको छ।
भ्रष्टाचार विरुद्धको महासन्धिले अन्तर्राष्ट्रिय सहयोगलाई एउटा केन्द्रमा राखेको छ। अन्तर्राष्ट्रिय सहयोग भनेको जस्तै उदाहरणको लागि एसेट रिकभरी, भ्रष्टाचारबाट अथवा गैर कानुनी कार्यबाट आर्जन गरेको सम्पत्ति कुनै अर्को तेस्रो मुलुकमा लगेर लुकाएको छ भने त्यो सम्पत्ति त्यो राइटफुल ओनरहरूलाई, त्यसका खास धनीहरूलाई फिर्ता गर्नको लागि अथवा कुनै मुलुकबाट लगिएको छ भने त्यो सम्बन्धित मुलुकलाई फिर्ता गर्नको लागि एसेट रिकभरीमा सहजीकरण गर्ने व्यवस्था पनि महासन्धिमा छ। त्यो यसको चाहिँ एउटा आत्मा हो महासन्धिको। त्यो एसेट रिकभरीको प्रोभिजनलाई कार्यान्वयन गर्नको लागि उदाहरणको लागि भन्दैछु म, अन्तर्राष्ट्रिय सहयोगहरूमा एउटा आपसी कानुनी सहायताको संयन्त्र, दोस्रो सपुर्दगी सम्बन्धी व्यवस्था, तेस्रो क्रिमिनल प्रोसिडिङ्सहरू एउटा मुलुकमा मुद्दाको अनुसन्धान गरिएको छ, त्यो कारवाही छ भने त्यो अर्को मुलुकमा आवश्यक पर्नुभयो भने त्यो कसुरको अनुसन्धान गर्ने सिलसिलामा त्यो अर्को मुलुकलाई क्रिमिनल प्रोसिडिङ्सहरू चाहिँ हस्तान्तरण गरिदिने। त्यसै गरी यो भ्रष्टाचारको कसुरमा सजाय पाएका ती कसुरदारहरूलाई पनि सम्बन्धित मुलुकमा ट्रान्सफर गर्ने, यी जस्ता तिनी अन्तर्राष्ट्रिय सहयोगका केही स्वरूपहरू यो महासन्धिले व्यवस्था गरेको छ।
भ्रष्टाचार बहुआयामिक विषय रहेको भन्दै सचिव घिमिरेले यसको अनुसन्धानलाई पनि समयानुकूल परिमार्जित र परिष्कृत गर्दै जानुपर्ने बताउनु भएको छ।
चाहिँ बहुआयामिक समस्या भएको हुनाले यसलाई सम्बोधन गर्नको निमित्त पनि समय सन्दर्भ अनुसार यो नयाँ नयाँ डाइमेन्सनहरू यसमा थपिन सक्ने, नयाँ नयाँ जटिलताहरू यसमा आउन सक्ने सम्भावना भएको हुनाले ती नयाँ डाइमेन्सन र जटिलतालाई चिर्नको निमित्त पनि हाम्रा प्रयासहरूलाई पनि नयाँ डाइमेन्सन र जटिलतातर्फ हामी त्यो हिसाबले पनि सम्बोधन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हवस् त, आजका लागि सुशासन सवाललाई छुट्याएको समय सकिएको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।